Good morning, welcome to my mini vlog. सबैजनालाई स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ म बिहान बिहानै हैन कहाँ जान लाग्दैछु भनेर म तपाईँहरूलाई देखाउने छु। पुरै कालो न कालो भइरहेको छ क्या आज दिन चाहिँ पुरै। म देखाउँछु ल तपाईँहरूलाई। हेर्नु कस्तो पानी पर्ला जस्तै भइरह क्या, आजै हिँड्नुपर्ने बिहानै। अनि यहाँ सामानहरू छ हाम्रो। अनि अब हामी चाहिँ आज हिँड्न लागेको छौँ। म अनि मेरो बुढा अनि मेरो बहिनी, साइली बहिनी, तिनैजना हामी ताप्लेजुङ जाँदैछौँ। साथीहरू हेरेर इन्जोय गर्नु होला, अलिअलि देखाउने छु तपाईँहरूलाई, रमाइलो गर्नु होला। यो चाहिँ पछि यादको लागि हुन्छ भनेर मैले चाहिँ भिडियो बनाउँदैछु। हिजो हामी कता कता गएको थियौँ त्यो चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु साथीहरू, नरिसाइदिनु होला अनि हेरेर माया गरिदिनु होला साथीहरू। Bye bye. Hello साथीहरू, हामी चाहिँ इलाम रोड, चारलीको इलाम रोड पनि आएर गाडी पर्खिरहेको छौँ। अघि नै आउँछु भन्दै हुन्थ्यो, बहिनीलाई पनि पर्खिरहेको छौँ। साइली बहिनी कतिखेर आउँछ पनि थाहा छैन। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। मेरो हस्बेन्ड बेला बेला मात्रै देखाइ पर्नुहुन्छ क्या, त्यही भएर आयो भनिदिनु न मम्मी।
हाई, नमस्ते
नमस्ते सबैजनालाई।
सबैजनालाई।
सामानको बिजोग हेर्नु न साथीहरू, यहाँनिर सामानको बिजोग छ। आयो गाह्रो छ हामीलाई। अब साथीहरू गाडी चढ्छौँ अनि बहिनी होइन भने बहिनी आउँछ अनि देखाउँछ है साथीहरू। ल यो चाहिँ याद हुन्छ, यो चाहिँ याद हुन्छ भनेर मात्रै हो क्या बुढा मैले भिडियो बनाएको। तपाईँको गाउँ जाँदाखेरि मेरो बुढाको घर जाँदैछु, मेरो बुढा चाहिँ एकदम खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन आफ्नो घर जानु पाउँदा होइन? यस्तै हो। ल साथीहरू, हेलो साथीहरू, फाइनली मेरो साइली बहिनी पनि आइसकेकी छ। साइली बहिनी नि आइसकेकी छ। पर्खिँदा पर्खिँदा अब गाडी आउन बाँकी छ साथीहरू। ल अब हामी हिँडेर देखाउँछौँ, हामी तिनजना छौँ ताप्लेजुङ जाने चाहिँ। हाई गर्दै साइली, 15 जनाले भए पनि हेर्नुहुन्छ क्या। पकाउन नै आउँदैन
त्यो रिभरबाट कागजको पिलर तानेर।
साथीहरू। हामी चाहिँ आज घर आइसकेको छौँ, फाइनली घर आइपुग्यौँ। अघि नै बाटोमा मैले भिडियो बनाउन नि पाइनँ साथीहरू, नरिसाइदिनु होला। यति धेरै भिड कि रिङ्गटा चलेर बोल्दा पनि सकिनँ क्या। मेरो बुढा चाहिँ यहाँ गलेर बसिरहनु भएको छ। हाम्रो घर यहाँ छ, यहाँ छ। हामी चाहिँ घर आइपुगेको छौँ। उता खसी ढलाउँदैछन्, खसी। साइलु के गरे यहाँ? साइली बहिनी आफ्नै दिनमा छिन्, के गर्दैछिन् को नि थाहा छैन।
मैले डेललाई फोन गरेको।
हजुर हेलो भन्नुभयो, डेलाई फोन गरे गरे पढ्दै हुनुहुन्छ।
हजुर हजुर नमस्कार, हामी पुग्यौँ है। हुन्छ, अहिले
मम्मीलाई चाहिँ गर्नु न हौ।
मम्मीलाई गरेको उठाउनु नि भएन, त्यही भएर डेलाई गर्नुभएको।
भर्खर आइपुग्यौँ।
भर्खर आइपुग्यौँ साथीहरू। यहाँको भ्यू चाहिँ यस्तो छ,
कस्तो राम्रो।
वा दामी छ।
ओइ।
कता बिजी हुनुहुन्छ होइन? किन नबोलेको हौ तपाईँ चाहिँ? यता हेर्नु न, यहाँ हेर्नु न।
तपाईँ भिडियो गर्दै हुनुहुन्छ मलाई।
गरेको छुइनँ हौ, मैले क्लिकै गरेको छैन। हो के? म घर आइपुगेँ भनेर मेरो भाइलाई पठाइदिन्छु। यता हेर्नु न, काका कतिको खुसी हुनुहुन्छ हौ?
काका त झन् बोल्दै बोल्दैन।
काका त झन् के लजाएर
उहाँ हेर्न, उयो टाउको धुको हेर्नु। देवेन्द्र।
हो, त्यत्तिको चाहिँ हुनुपर्छ क्या होइन देवेन्द्रे?
जोता छ
यता हेर्नु न छिटो, अनि म गइहाल्छु। छिटो हेर्नु यता, कति लजाएको होला। कृतिका यहाँ त मैले क्लिकै गरेको छैन नि। यता हाम्रो नयाँ काकी दुलही बिहे
काकीको सँगै राखेर फोटो खिचिदेऊ न एउटा।
बनेको टाढा टाढा पनि हुन्छ।
खै अहिले एकछिनमा बेहुला बेहुली भएपछि
किन अहिले बिहे गरिदिने हो र?
अनि गर्ने टिको हेरेर मुसिरहनु भएको कि के कहिलेको थियो
अँ
गरिसक्नु भएको के भाइ त हामी आज
मेरो बुढा के भयो तिमीलाई काममा रोजन भनेर हो? हो आफ्नो घर आएपछि त आनन्दले।
सोल्टिनी आऊ तपाईँ कहाँ पर हटस्पट वाइफाई चलाउनुहुन्छ कि डाटा?
ए हो र?
आमामामामा के गर्नुभएको? अँ हो त्यसरी नै उमारिदिनु नि, त्यसरी खान्छु। यता चाहिँ हाम्रो मम्मी चाउचाउ पकाइदिँदै हुनुहुन्छ क्या, भर्खर आएको बेलामा गलेर आइरहेको छु। किचनमा पनि बसेको छुइनँ म, भर्खर भर्खर बसिरहेको छु।
मम्मी यो गलेर आइरहेको छैन
धुवाले गर्दा कस्तो धेरै ब्लर हानेको नै छैन
अनि यस्तै त अबि म त कत्रो गरेर हिँडेँ मलाई म आएको छुइनँ र अनि के कसलाई हुन्छ?
यस्तै छ है पहाडमा त। होइन,
होइन, यस्तै छ पाहाडमा भन्दै हुन्छ नि।
अँ हो भन्नु नि मम्मी, भन्नु नि कस्तो छ पहाडको रहन सहन।
को बोल्दै हुनुहुन्छ?
मम्मी साथी हो साथी, यसको साथी।
सम्झिँदै बोल्दै हुनुहुन्छ?
होइन यहाँ भिडियो मात्रै गरेको।
के भन्छ के भन्छ पहाडको खाटी के भन्छ यसलाई? कोदोको तोङबा नि, कोदोको तोङबा।
तोङबा।
पहाड आएपछि चाहिँ यो नखाइकन जाने मान्छे चाहिँ मूर्ख मूर्ख
ए मम्मी यसले पनि मलाई पनि बनाइदिनु भन् के भन्दै थियो, त्यसलाई पनि बनाइदिनु है बेलुका तातो
के
मूर्ख हुन्छ।
को यो यस्तो तोङबा खान्छ अरे,
खाने?
खै कसरी
खान्छ अरे हौ। मलाई घरदेखि अस्तिदेखि भन्दै थियो मलाई तेरो घर चाहिँ तोङबा खान जानु मन छ भन्दै थिएँ। खासमा चाहिँ त्यही खाना कि
कसरी भन्ने
खानु न अलिकति चाख्ने।
के हुन्छ त अनि, खाने मान्छेले खाँदा भइगयो त।
तैँले मलाई बेइज्जतै गरिस् नि त।
अबि खाने चिज त मम्मी खाने चिज होइन त
खाने नि हो नि।
मलाई लाग्थ्यो खेल्ने होला।
है।
हाम्रो भेडालाई लाउनु नि बल्ल बल्ल घर आएपछि खाना पकाउनु
अनि कि मनिषा,
हजुर
लाउनु पर्दैन। औ भेना,
अब गरेर आएको नि, अब ट्राई गर्नु पर्यो है। अब
ल,
औ जिजाजी, यता आऊ, लुगा फेरौँ न गएर। अब यहाँनिर किचनको ड्रेस लगाएर आउनु
मान्छे थोरा छैन।
तर खसीको मासु त अनि मलाई पकाउन आउँदैन।
पो पर्छ त।
होइन नि, त्यो त भिनाजुले पकाउँछ नि त मेरो बुढा।
ए अनि यहाँ दाल भात
यहाँ त उखुराले ल्याउँछ 2 केजी, कुखुरा खायो भने त भइहाल्छ।
ब्रोइलर कि लोकल? ल
म पनि त खान खसीको मासु त
ए ल ल ल यता लाटुट नगरिकन पकाउँछु।
भिनाजुले त होला पकाउनु।
ल अनि दिदी चाहिँ किन नआउनु भयो कान्छी दिदी चाहिँ?
अनि घरमा एक्लै नानी सानो।
ए अनि नानी यहीँ छ त अनि अझै अर्को जन्मिछ?
अर्को छ नि, छ नि अस्ति माघको छोरी।
ए हो र, लु मलाई थाहा थिएन। लु त चाउचाउ बनाएर दिइहाल्नु नि, म पस्छु। ल
यो नि
साली भेनाको
यहाँ त अर्कै टेस्ट छ त चाउचाउको।
कस्तो मिठो होला नि।
बजारको मासु छ यहाँनिर।
Thank you साथीहरू, यति बेलासम्म हेरिदिनु भएकोमा। भिडियो धेरै त लामो छैन, थोरै नै भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नवीन भाइ भन्दिनँ कृतिका त पनि भाइ भन्दैन, नवीन भाइ भन्दिनँ,
हो ठिक छ,
Bye bye, thank you so much.
thank you भन्न, Naveen भाइ भन्नु न।
Bye bye.